हुनु पर्यो। कुनै पनि स्याम्पलमा चाहिँ बिउरेट टेस्टले चाहिँ प्रोटिन इस्टिमेसन, प्रोटिनलाई डिटेक्ट गर्नको लागि चाहिँ 500 एमजी पर डिएलभन्दा माथि चाहिँ हुनुपर्छ है। त्यही भएको हुनाले साथीहरू, अब सिएसएफमा चाहिँ प्रोटिनको मात्रा त कम हुन्छ नि त, होइन? ग्लुकोज के अरे, अनि युरिनको मात्रा पनि कम हुन्छ। प्रोटिनको मात्रा बढी हुने भनेको त सेरममा बढी हुन्छ प्रोटिनको मात्रा चाहिँ, होइन? सेरममा चाहिँ मात्रा बढी हुन्छ। त्यस्तो धेरै हुने कन्डिसनमा, धेरै हुने स्याम्पलमा चाहिँ काम लाग्ने भयो। थोरै मात्रामा हुने स्याम्पलमा चाहिँ काम लाग्ने भएन। र बिउरेट टेस्ट चाहिँ 500 एमजी पर डिएलभन्दा तल प्रोटिन भएको स्याम्पलको इस्टिमेसनको लागि चाहिँ यो चाहिँ के हुने भयो त? Not sensitive, it is not sensitive हुने भयो है। Trichloroacetic acid for precipitation of protein, जसलाई चाहिँ हामीले टर्बिडोमेट्रिक मेथड पनि भनिन्छ है, टर्बिडोमेट्रिक मेथड पनि भनिन्छ। यसमा के हुन्छ भन्दाखेरि 4 ml चाहिँ 3% ट्राइक्लोरो एसिटिक एसिड चाहिँ हामीले 1 एमएल सिएसएफसँग हामीले मिक्स गरिन्छ। 1 एमएल सिएसएफसँग चाहिँ 4 ml 3% trichloroacetic acid चाहिँ मिक्स गरिन्छ र त्यो मिक्स गर्दाखेरि चाहिँ प्रेसिपिटेसन अफ प्रोटिन आउँछ। प्रेसिपिटेसन अफ प्रोटिन हुन्छ र एउटा टर्बिड सोल्युसन चाहिँ अब्टेन हुन्छ, जसलाई हामीले 640 न्यानोमिटरमा हामीले नापन गर्छौँ है। 640मा हामीले नाप्छौँ र यसको प्रोसिजर चाहिँ सल्फोसाल्सिलिक एसिडको प्रोसिजरसँग सेम सेम मिल्छ है, मिल्छ है। सल्फोसाल्सिलिक एसिड पनि सेम प्रोसिजर, जस्तो प्रोसिजर चाहिँ यसमा चाहिँ युज हुन्छ, त्यही प्रोसिजर चाहिँ हामीले सल्फो सालिसालिक एसिडबाट चाहिँ प्रोटिन इस्टिमेसन गर्दाखेरि जुन प्रोसिजर युज हुन्छ, त्यही प्रोसिजर चाहिँ यसमा तपाईँले कपी पेस्ट गरिदियो हुन्छ है। त्यो चाहिँ यहाँ आउँछ। ल, अब यसमा तपाईँले चाहिँ तपाईँलाई सिएसएफ स्याम्पलमा हामीले कसरी प्रोटिन इस्टिमेसन गरिन्छ भनेर सोध्यो भने तपाईँले यो यदि चाहिँ तपाईँलाई 5 मार्क्सको सोध्यो भने तपाईँले यो प्रोसिजर चाहिँ तपाईँले लेख्ने हो। सल्फोसालिसिलिक एसिड कति पर्सेन्टको हुन्छ भन्दाखेरि 3%को सल्फोसालिक एसिड, 3%को सल्फोसालिक एसिड चाहिँ when added with CSF causes precipitation of protein, अनि एउटा टर्बिड सोल्युसन चाहिँ अब्टेन हुन्छ, जसलाई हामीले 640 न्यानोमिटरमा नापिन्छ हो। अघिको मेथडमा हाम्रो साथीहरू के थियो? अघिकोमा चाहिँ 3% के थियो साथीहरू? 3% ट्राइक्लोरो एसिटिक एसिड थियो हो। अरू सेम नै हो। When 3% trichloroacetic acid when added with CSF causes precipitation of protein and a turbid solution is obtained.
Measuring
अरू सबै सेम नै छ है। दुइटै टर्बिडोमेट्रिक मेथडमा पर्छ, दुइटै टर्बिडोमेट्रिकमा मेथडमा पर्छ। चाहे तपाईँले 3% ट्राइक्लोरोएसिटिक एसिड युज गर्नुहोस् अथवा तपाईँले 3% सल्फोसालिसिलिक एसिड युज गर्नुहोस्, तपाईँको प्रिन्सिपल र प्रोसिजर सेम सेम नै हुन्छ है। अब सुरुमा 3% सल्फोसालिक एसिड चाहिँ बिएसटी ब्ल्याङ्क स्ट्यान्डर्ड टेस्टमा चाहिँ 4 4 एमएल हाल्नुहोस्, 4 4 एमएल चाहिँ हाल्नुहोस् है। र त्यसपछि डिस्टिल वाटर चाहिँ ब्ल्याङ्कमा हाल्ने, स्ट्यान्डर्ड चाहिँ 1 एमएल चाहिँ स्ट्यान्डर्डमा हाल्ने र सिएसएफ स्याम्पल चाहिँ 1 एमएल चाहिँ टेस्टमा हाल्ने है। तपाईँले यसरी चाहिँ मैले लेखेँ जसरी चाहिँ इक्जाममा चाहिँ नलेख्ने, तपाईँले फुल फर्म लेख्ने है। सर्ट फर्म चाहिँ इक्जाममा तपाईँले लेख्न पाउनु हुँदैन है। सर्ट फर्म चाहिँ तपाईँले लेख्न पाउनुहुन्न। यहाँ तपाईँले यहाँ एस यसको लङ फर्म लेखेर तपाईँले एसएस तपाईँले लेख्नु भएको खण्डमा मात्रै तपाईँले सर्ट फर्म तपाईँले लेख्न सक्नुहुन्छ, पाउनुहुन्छ। नत्र चाहिँ तपाईँले चाहिँ यसरी डिडब्लु भनेर तपाईँले इक्जाममा लेख्ने होइन, डिस्टिल वाटर नै भनेर लेख्ने है। त्यसपछि के गर्नुहुन्छ त? Mix thoroughly and keep at room temperature for 5देखि 10 मिनटसम्म मिक्स गरेर रुम टेम्परेचरमा छोडिदिने। त्यसपछि measure the turbidity of standard and test against blank at 640 nanometer। 640 न्यानोमिटरको फिल्टरमा चाहिँ हामीले त्यसको टर्बिडिटी नापन गर्ने र OD of test divide by OD of standard into concentration of standard फर्मुला लगाएर हामीले चाहिँ सिएसएफ प्रोटिन चाहिँ एमजी पर डिएलमा नाप्न सकिन्छ। साथीहरू, यसमा कुनै कन्फ्युजन छ?
सर, त्यहाँ पर्सेन्टमा दिएछ 3% अनि टेबलमा।
यो 3 ग्राम पर डिएल भनेको नै 3% हो, सेम सेम नै हो है, कुनै कन्फ्युजन नहुने। 3% भनेको नै 3 ग्राम पर डिएल हो के।
कन्सन्ट्रेसन 100 हुन्छ यसको।
कन्सन्ट्रेसन तपाईँले कति युज गर्नुहुन्छ है, 100को तपाईँको चाहिँ युज तपाईँले कुन चाहिँ कन्सन्ट्रेसन तपाईँले रिफरेन्स लिएर चाहिँ यसमा हाल्नु भएको छ, त्यही हाल्ने यसमा चाहिँ है। यसमा तपाईँले चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ प्राइस कति हुन्छ? 6 ग्राम पर डिएल आउँछ हाम्रो कन्सन्ट्रेसन कि 8 आउँछ?
प्रोटिनको।
हाम्रो प्रोटिनको चाहिँ स्ट्यान्डर्ड कतिको आउँछ?
8को सर।
8को आउँछ होइन? 8कोलाई चाहिँ 8 एमजी पर डिएललाई हामीले 100मा कन्भर्ट गर्न सकिन्छ? सकिन्छ यसलाई? 8 एमजी पर डिएललाई डाइल्युसन गरेर 100 एमजी पर डिएलमा कन्भर्ट गर्न सकिन्छ? S1 भी के अरे N1 V1 into N1 V1 equals to N2 V2 चाहिँ फर्मुला लगाएर गर्न सकिन्छ नि हामीले त। हामीले यसलाई चाहिँ डाइल्युसन हाम्रो चाहिँ 8 ग्राम पर डिएल छ नि होइन? यो 8 ग्राम पर डिएल भनेको कति हो? 8000 डिएल हो। 100मा कन्भर्ट गर्न सकिन्छ यसलाई चाहिँ 8000लाई? बुझ्नु भएन? अब हाम्रो चाहिँ 8000 छ, 8000 छ इन्टु चाहिँ अब एक्स गर्नुहोस् र त्यसपछि इक्वल्स टु 100 इन्टु कति एमएल, कति एमएल बढाउने हो? अब 100 इन्टु कति एमएल बढाउने हो? 10 एमएल, 10 एमएल। यसरी चाहिँ यो कट भयो, यो कट भयो होइन, तिनवटा तिनवटा कट, तिनवटा भयो। अब x equals to 1/8, 1/8 भयो नि त होइन? यसरी यो 8000 एमजी पर डिएललाई चाहिँ 10 एमजी पर 100 एमजी पर डिएलमा कन्भर्ट गर्न तपाईँलाई आउँछ आउँदैन साथीहरू? 8000 एमजी पर डिएललाई 100 एमजी पर डिएलमा कन्भर्ट गर्न तपाईँलाई आउँछ आउँदैन साथीहरू?
आउँछ, आउँछ सर।
त्यही गरे हो कि N1 V1 equals to N2 V2 भन्ने फर्मुला लगाएको है। त्यसरी चाहिँ त्यो 8 ग्राम पर डिएललाई चाहिँ 100मा कन्भर्ट गरेर यहाँ 100 राखेको है त। Okay, now next one is globulin by Pande's test. MCQ चाहिँ एमसिक्यूको लागि चाहिँ इम्पोर्टेन्ट छ। त्यो रिएजेन्ट जुन हामीले ग्लोबुलिन टेस्टको लागि जुन रिएजेन्ट युज गर्छौँ, त्यो चाहिँ के भयो त? फिनोल युज गर्छौँ है। यसलाई चाहिँ अर्को शब्दमा carbolic acid crystals dissolve in water भनेको है। कार्बोलिक एसिड क्रिस्टल्स अथवा फिनोल हामीले युज गर्छौँ। It is based on the ability of phenol to precipitate globulin. फिनोलले के गर्छ त भन्दाखेरि, फिनोल अथवा कार्बोलिक एसिड क्रिस्टलले चाहिँ के गर्छ त भन्दाखेरि ग्लोबुलिनलाई प्रेसिपिटेट गर्छ। ओके, यसको नर्मल रेन्ज भनेको 0 to 4.5 mg per dL हुन्छ। ग्लोबुलिनको चाहिँ नर्मल रेन्ज सिएसएफमा 0 to 4.5 gram mg per dL हुन्छ। सर, यसको प्रोसिजरमा के छ भन्दाखेरि सबभन्दा सुरुमा 2देखि 3 ड्रप अफ सिएसएफ चाहिँ हामीले 1 ml Pandey सोल्युसनमा 2 to 3 drops of CSF हालिन्छ है। 1 ml, 2 to 3 drop CSF चाहिँ हामीले 1 ml Pande's solution, Pande's solution भनेको फिनोल सोल्युसन अथवा कार्बोलिक एसिड क्रिस्टलको सोल्युसन हो होइन। त्यसमा हामीले हालिदिन्छ र हाल्दाखेरि if there is the formation of precipitate, precipitate formation छ भने चाहिँ पोजिटिभ पान्डेस रियाक्सन भयो है। यदि चाहिँ प्रेसिपिटेसन फर्मेसन भएन भने नेगेटिभ पान्डेस रियाक्सन भयो। ओके, र यदि पोजिटिभ चाहिँ पान्डेस रियाक्सन छ भने चाहिँ त्यसमा चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि ग्लोबुलिनको मात्रा चाहिँ इन्क्रिज भएको छ भनेर हामीले बुझ्नु पर्यो। ओके, ग्लोबुलिनको मात्रा इन्क्रिज भएको छ भनेर बुझ्नु पर्यो। र यसमा प्रेसिपिटेसन किन भएको छ भन्दाखेरि ग्लोबुलिन र पान्डेज रिएजेन्टको बिचमा चाहिँ प्रिसिपिटेसन हुन्छ। पान्डेज रिएजेन्टले चाहिँ ग्लोबुलिनलाई प्रिसिपिटेट गराउँछ र चाहिँ ग्लोबुलिन चाहिँ इन्क्रिज भयो पछि मात्रै त्यो रियाक्सन हुने भएको हुनाले चाहिँ त्यसलाई चाहिँ हामीले पोजिटिभ पान्डेज रियाक्सन भनेर भन्ने हो है त। र हाई लेभल अफ ग्लोबुलिन, ग्लोबुलिनको मात्रा चाहिँ इन्क्रिज हुने कन्डिसन चाहिँ के के हो भन्दाखेरि चाहिँ ब्याक्टेरियल मेनिन्जाइटिसमा, अनि मलेरियामा, अनि ट्रिपानोसोमासिसमा चाहिँ ग्लोबुलिनको मात्रा चाहिँ इन्क्रिज हुन्छ। र लास्ट एस्टिमेसन अफ प्रोटिनको चाहिँ लास्ट मेथड के छ भन्दाखेरि पाइरोग्यालल रेड मेथड। यो चाहिँ साथीहरू आएको छ है। पाइरोग्यालल रेड मेथड भनेको तपाईँको चाहिँ एकदम इम्पोर्टेन्ट छ, यो चाहिँ एमसिक्यूमा चाहिँ आएको छ। यो चाहिँ पाइरोग्यालल रेड मेथडमा चाहिँ के छ भन्दाखेरि चाहिँ at acidic pH 2.5 CSF protein reacts with, सिएसएफमा भएको प्रोटिन चाहिँ रियाक्ट गर्छ। के छ रियाक्ट गर्छ भन्दाखेरि पाइरोग्यालल रेड मोलिब्डेटसँग रियाक्सन गर्छ र पर्पल कलरको कलर दिन्छ, जुन चाहिँ हामीले 570 न्यानोमिटरमा नापिन्छ। सिएसएफमा भएको प्रोटिन पाइरोग्यालल रेड मोलिब्डेटसँग रियाक्सन गर्छ र पर्पल कलर दिन्छ, जुन चाहिँ हामीले 570 न्यानोमिटरमा नापिन्छ। This is the short and sweet यसको चाहिँ प्रिन्सिपल, पाइरोग्यालल रेड मेथडको चाहिँ प्रिन्सिपल चाहिँ यो हो। यो चाहिँ इम्पोर्टेन्ट छ साथीहरू, यसबाट एमसिक्यू सोध्न सक्छ है। हजुर।
एमसिक्यूमा कसरी सोध्छ?
एमसिक्यूमा चाहिँ यो पाइरोग्यालल रेड मेथड भनेको चाहिँ के को कुन चाहिँ प्यारामिटरको एस्टिमेसनलाई युज गर्ने मेथड हो भनेर सोधेको छ क्या। यो पाइरोग्यालल रेड मेथड भनेको सिएसएफको चाहिँ कुन चाहिँ प्यारामिटरको एस्टिमेसनको लागि युज हुने मेथड हो भनेर सोधेको छ है। त्यसको एन्सर भनेको चाहिँ प्रोटिन हुन्छ। Okay, chloride in CSF, chloride in CSF by titration method using mercuric nitrate. Mercuric nitrate भन्ने सब्सटेन्स चाहिँ सिएसएफ एस्टिमेसनको कुन चाहिँ प्यारामिटरको एस्टिमेसनलाई युज हुने मेथड हो भनेर सोध्यो भने तपाईँले चाहिँ सिएसएफमा भएको क्लोराइड मेथड, क्लोराइड प्यारामिटरलाई चाहिँ एस्टिमेसन गर्नलाई चाहिँ हामीले मर्करिक नाइट्रेट भन्ने कम्पोनेन्ट युज हुन्छ भनेर तपाईँले याद गर्नु पऱ्यो। यो चाहिँ एमसिक्यूलाई चाहिँ इम्पोर्टेन्ट छ। यसको नर्मल रेन्ज भनेको चाहिँ 700देखि 750 एमजी पर लिटर हुन्छ र यसको चाहिँ MEQ per liter, MEQ milli equivalent weight per liter चाहिँ 120देखि 130 एमइक्यू पर लिटर हुन्छ। यो चाहिँ नेफ्राइटिसमा इन्क्रिज हुन्छ भने कुन कुनमा चाहिँ डिक्रिज हुन्छ भन्दाखेरि मेनिन्जाइटिसमा डिक्रिज हुन्छ, भमिटिङमा डिक्रिज हुन्छ र ट्युबरक्लोसिसमा डिक्रिज हुन्छ। इन्क्रिज हुने भनेको नेफ्राइटिसमा इन्क्रिज हुन्छ। ओके, क्लोराइडको कुरा, हामी क्लोराइडको बारेमा कुरा गरिरहेछौँ र क्लोराइड चाहिँ इन सिएसएफ इन्क्रिज हुने भनेको नेफ्राइटिसमा हो भने डिक्रिज हुने भनेको चाहिँ मेनिन्जाइटिस, भमिटिङ र ट्युबरक्लोसिसमा चाहिँ डिक्रिज हुन्छ है। हजुर, पाण्डे त्यसको के भन्नुभयो?
त्यसमा त्यो उसमा किन त्यो मिक्स गर्न मिल्दैन त्यो स्याम्पल हालिसकेपछि सल्युसन?
मिक्स नगर्ने भन्छ, मिक्स चाहिँ नगर्ने है, मिक्स चाहिँ नगर्ने भन्छ यसमा चाहिँ। त्यसै तपाईँको चाहिँ बिचमा चाहिँ यस्तो भयो नि त, बिचमा तपाईँको चाहिँ प्रिसिपिटेसन रिङ फर्मेसन हुने भयो कि, त्यसलाई मिक्स नगर्ने भन्छ। यस्तो भयो होइन। यहाँ चाहिँ अलिक तपाईँको 1 ml चाहिँ तपाईँको चाहिँ पान्डेज रिएजेन्ट चाहिँ 1 ml हालेको हुन्छ। यसबाट चाहिँ 2 to 3 drop चाहिँ सिएसएफ हालिन्छ र यहीँ प्रिसिपिटेसन चाहिँ यहीँ प्रिसिपिटेसन रिङ चाहिँ यहीँ देखा पर्छ कि। मिक्स चाहिँ नगर्ने है, मिक्स गर्ने चाहिँ होइन। प्रिसिपिटेसन रिङ चाहिँ देखाउँदैन, फेरि मिक्स भयो भने त, मिक्स भयो भने चाहिँ तपाईँको प्रिसिपिटेसन रिङ भिजिबल रिङ चाहिँ देखिँदैन कि मिक्स भयो भने चाहिँ, त्यही भएर चाहिँ मिक्स नगर्ने भन्छ है।
सर।
भन्नु भन्नु।
यो एसिडिक पिएच भनेको छ नि पाइरोगाइलल रेड मेथडमा, त्यो रिएजेन्टले मेन्टेन गर्ने हो कि कस्तो, कसरी हो सर त्यो?
यो चाहिँ रिएजेन्टले मेन्टेन गर्ने हो, रिएजेन्टले मेन्टेन गर्ने हो। हामीले कुनै एक्सटर्नल तरिकाले चाहिँ मेन्टेन गर्ने होइन, रिएजेन्टले मेन्टेन गर्छ है।
त्यो कम्पोजिसनमै हुन्छ त्यो?
हजुर, कम्पोजिसनमै हुन्छ, त्यति आफै मेन्टेन गर्ने हो। हामीले कुनै तपाईँको एसिडिक, हामीले कुनै अब तपाईँको पिएच नापेर अथवा चाहिँ कुनै एक्सटर्नल चाहिँ एसिडिक सोल्युसन हालेर त्यो चाहिँ हामीले चाहिँ मेन्टेन गर्नु चाहिँ पर्दैन।
हस्।
न अब टोटल काउन्ट र डिफ्रेन्सियल काउन्ट है, डिफ्रेन्सियल काउन्ट र टोटल काउन्ट चाहिँ हेमाटोलोजिकल डिपार्टमेन्टमा पर्ने टेस्ट हो। यसमा चाहिँ सिएसएफ डाइल्युटिङ फ्लुइड हामीले युज गरिन्छ। ओके, सिएसएफ डाइल्युटिङ फ्लुइडको कम्पोजिसन भनेको तिनवटा कुरा चाहिँ त्यसमा हुन्छ। एउटा भनेको 2% एसिटिक एसिड, अर्को भनेको 3% मिथाइलिन ब्लू र अर्को भनेको डिस्टिल्ड वाटर। 2% एसिटिक एसिडले चाहिँ आरबिसीहरूलाई रिमुभ गर्ने गर्छ, आरबिसीहरूलाई लाइस गर्ने भनेको एसिडले, 2% एसिटिक एसिडले गर्छ। त्यसपछि डब्लुसिहरूलाई चाहिँ स्टेन गर्ने भनेको 3% मिथाइलिन ब्लूले चाहिँ डब्लुसीहरूलाई स्टेन गर्ने काम गर्छ है। सबभन्दा सुरुमा के गर्नु पर्यो भन्दाखेरि सिएसएफ स्याम्पललाई चाहिँ मिक्स गर्ने, सिएसएफ स्याम्पललाई चाहिँ केयरफुल्ली चाहिँ मिक्स गर्ने। त्यसपछि 1:20 डाइल्युसनमा चाहिँ सिएसएफ डाइल्युटिङ फ्लुइडसँग त्यसलाई चाहिँ मिक्स त्यसलाई चाहिँ हामीले डाइल्युसन बनाउने 1:20 रेसियोमा चाहिँ सिएसएफ डाइल्युटिङ फ्लुइडसँग त्यो चाहिँ हामीले मिक्स गर्ने है। त्यसपछि dilute the specimen only when it is cloudy। यदि चाहिँ सिएसएफ स्याम्पल चाहिँ टर्बिड भएको अवस्थामा अथवा क्लाउडी भएको अवस्थामा मात्रै हामीले चाहिँ यो डाइल्युसन चाहिँ गर्छौँ है। यदि सिएसएफ स्याम्पल चाहिँ टर्बिड छैन अथवा क्लाउडी छैन भने हामीले चाहिँ 1:1 रेसियोमा गर्छौँ। यो तपाईँलाई प्र्याक्टिकल तपाईँले चाहिँ कुरा हो, यो तपाईँले चाहिँ याद गर्नुहोस् है। यदि सुन्नुहोस् है, यदि सिएसएफ स्याम्पल चाहिँ क्लिन छ, सिएसएफ स्याम्पल चाहिँ क्लियर छ भने हामीले त्यसलाई चाहिँ डाइल्युसन गरिँदैन। हामीले 1:1 डाइल्युसन गरेर चाहिँ हामीले सिएसएफ डाइल्युटिङ फ्लुइडसँग 1:1 रेसियोमा डाइल्युसन गरिन्छ। यदि टर्बिड अथवा चाहिँ क्लाउडी भएको खण्डमा मात्रै हामीले 1:20 डाइल्युसन गर्ने हो है। हुन्छ, तपाईँको क्लिन क्लियर छ भने 1:20 गर्नु परेन। क्लियर छ भने
1:1को त्यो भनिदिनु त्यो बुझेन है कन्सेप्ट।
हजुर,
1:1को डाइल्युसनको कन्सेप्ट बुझेन कि सर, के भयो भने भन्नुभएको?
इक्वल भल्युममा गर्ने कि इक्वल भल्युममा सिएसएफ डाइल्युटिङ फ्लुइडमा इक्वल भल्युममा 1:2 1:1 1:2मा गर्ने हुन्छ।
मतलब कस्तो केसमा भनेको कि सर?
त्यो चाहिँ तपाईँको चाहिँ सिएसएफ चाहिँ क्लियर छ होइन, सिएसएफ क्लियर छ भने त्यसलाई तपाईँले डाइल्युसन गर्नु परेन भनेको, बुझ्नुभयो? सिएसएफ चाहिँ क्लियर छ होइन, सिएसएफ क्लियर भएपछि तपाईँले त्यो एउटा प्रिजुम्टिभ एउटा आइडिया के लाउनु भन्दाखेरि सिएसएफ टर्बिड भएको अवस्थामा अथवा क्लाउडी भएको अवस्थामा चाहिँ त्यसमा चाहिँ बढी डब्लुसी हुन्छ भनेर कन्सेप्ट लाउनु पर्यो। यदि सिएसएफ क्लिन छ भने त्यसमा कम डब्लुसी हुन्छ है, कम डब्लुसी हुन्छ। कम डब्लुसी भएपछि हामीले त्यसलाई कुनै पनि डाइल्युसन गर्नु परेन कि, बुझ्नुभयो?
डाइल्युसन गऱ्यो भने रिजल्टमा तल माथि आउँदैन?
आउँदैन, आउँदैन। डाइल्युसन गरेर रिजल्टमा तलमाथि आउँदैन नि त। तपाईँहरूले युज गर्नुभएको छैन आरबिसी, डब्लुबिसी अनि प्लेटलेटहरू डाइल्युसन गरेर चाहिँ न्युबर च्याम्बर युज गरेर गर्नुभएको छ कि छैन?
गरेको छ सर।
अनि त्यसमा गर्नुहुन्छ डाइल्युसन त्यसमा गर्नुहुन्छ नि होइन?
हजुर सर।
त्यस्तै हो है। जसरी हामीले चाहिँ ब्लडमा भएको डब्लुबिसीलाई चाहिँ हामीले डाइल्युसन गरेर गर्छौँ, त्यस्तै गर्ने हो। तर फरक के छ भन्दाखेरि चाहिँ यदि सिएसएफको स्याम्पल क्लियर छ भने चाहिँ त्यसलाई डाइल्युसन तपाईँले नगर्नुहोस् है। सिएसएफ स्याम्पल चाहिँ क्लियर छ भने तपाईँले डाइल्युसन नगर्नुहोस्। यदि टर्बिड अथवा चाहिँ क्लाउडी छ भने मात्रै डाइल्युसन गर्नुहोस् क्या है। किनकि तपाईँ क्लियर छ भन्दा त्यसमा तपाईँको डब्लुबिसी काउन्ट कम छ भनेर बुझियो नि त। त्यसमा तपाईँले चाहिँ डाइल्युसन गर्नु परेन। टर्बिड अथवा चाहिँ क्लाउडी भयो भने डाइल्युसन गर्नुहोस्, 1:20मा डाइल्युसन गर्दा गर्नुहोस् है त। त्यसपछि अब wait for 5 minute after dilution। त्यसपछि काउन्टिङ च्याम्बरमा चाहिँ लोड गर्ने र त्यति 5 मिनट त्यत्तिकै छोडिदिने र त्यसपछि त्यसलाई चाहिँ यो न्युबर च्याम्बरको 9वटै 1 2 3 4 5 6 7 8 9, नौवटै स्क्वायरहरूमा चाहिँ डब्लुबिसी चाहिँ काउन्ट गर्ने। ओके, नौवटै स्क्वायरहरूमा चाहिँ डब्लुबिसी काउन्ट गर्ने। त्यसपछि अब एउटा स्ट्यान्डर्ड फर्मुला छ। Okay, total cell count equals to number of cell counted into dilution factor into divide by area of total square counted into depth, होइन? यो फर्मुला लगाएर हामीले चाहिँ त्यो स्याम्पलमा कति डब्लुबिसी छ त भनेर थाहा पाउन सकिन्छ। अब यो अनुसार साथीहरू, तपाईँ यो अनुसार अब कति हुनुभयो? What will be the dilution factor?
1:1 भनेको 10।
1:20।
अनि एरिया कति हुनुभयो? एरिया?
20, area 9, 9।
Depth कति हुन्छ? डेप्थ?
0 1।
0.1।
1 मात्रै।
1/10 अथवा
0.1।
1/10 जस्तो डेप्थ हुन्छ।
1/10।
9 के एरिया हो?
9 एरिया हो।
9 एरिया फर्स्ट।
यो नौवटै काउन्ट गऱ्यो नि त हामीले, 1 2 3 4 5 6 7 8 9, नाइनवटा काउन्ट गरेको हुनाले 9 चाहिँ एरिया भएको है।
सर,
सबै काउन्ट।
सर, होइन, तल किन राख्नु भएको? डिभाइड किन गर्नुभएको?
केले?
0.1 भएर त्यो वान लाँदाखेरि 9 गर्नु पर्छ कि?
कुन चाहिँ? यो
बुझ्दैन तिमीले?
कुरै बुझिनँ मैले, क्वेसनै बुझिनँ मैले।
सर, जस्तो हामी आरबिसी काउन्ट गर्छौँ नि, अनि त्यसमा number of cell counted into dilution factor into depth factor by total area square counted हुन्छ नि। अनि यसमा चाहिँ डेप्थ चाहिँ हजुरले तल राख्नु भएको छ कि?
डेप्थ तलै हो नि त यो त।
डेप्थ त्योमा पनि।
डेप्थ तलै हुन्छ, एरिया इन्टु डेप्थ हुन्छ।
सर, अनि नौवटै काउन्ट गर्नुपर्छ, चारवटा काउन्ट गऱ्यो भन्न?
यो चाहिँ यस्तो, अब तपाईँले चाहिँ चारवटा काउन्ट गरे नि हुन्छ, तर यदि तपाईँले चार यो यो अनि यो यो काउन्ट गरे नि हुन्छ, तर त तपाईँको चाहिँ यसमा चाहिँ 4 हुन्छ। यदि चारवटा मात्रै गर्नु भने तपाईँको 4 हुन्छ यसमा चाहिँ, त्यो चाहिँ 4 हुन्छ। तर तपाईँको चाहिँ अब बढी काउन्ट गऱ्यो भने चाहिँ राम्रो, बढी काउन्ट नौवटै काउन्ट गरे राम्रो। यदि नौवटा काउन्ट गर्न सकिएन भने चारवटा मात्रै काउन्ट गरेर पनि 4 राखेर चाहिँ हिसाब गर्न सकिन्छ है। हुन्छ?
हिसाब इक्वलै आउँछ नि सर?
इक्वलै आउँछ, इक्वलै आउँछ। तपाईँले अब यहाँ मैले अघि तपाईँलाई यो 1:20 डाइल्युसन भनेर भने, यसमा तपाईँले 1:10 गरे पनि हुन्छ, 1:10 गरे, 1:5 गरे पनि हुन्छ है। अब तपाईँले 1:5 गर्नुभयो भने यहाँ कति हुनुभयो साथीहरू?
1 is to 5 भयो।
यहाँ कति हुनुभयो? 5 हुन्छ।
5।
तपाईँले 1:20, 1 is to तपाईँ 2 गर्नुभयो, कति हुन्छ?
2
2 हुन्छ। सबैको भ्यालु सबै तपाईँको चाहिँ एन्सर उही नै आउँछ है। त्यसै तपाईँले चाहिँ आफ्नो इच्छा, आफ्नो चाहिँ सहजता अनुसार काम गर्नुपर्ने हुन्छ। तपाईँले 1:20 नै गर्नु, प्रायः जसो 1:20 गर्नु भनेर भनेको हुन्छ होइन, तर थ्योरी र प्र्याक्टिकल चाहिँ मिल्दैन नि त होइन। तपाईँले चाहिँ थ्योरी र प्र्याक्टिकल तपाईँको मिल्दैन। अब स्क्रिन छ भने चाहिँ 1:20, 1:2 गरे पुग्यो होइन, त्यस्तो। अब हामी जाउँ डिफ्रेन्सियल काउन्टिङ।
Hello sir.
हजुर।
जस्तै यो के अरे त्यो लम्बर पङ्क्चर गर्दा ट्रमाटिक भयो भने चाहिँ त्यहाँनिर ब्लड मिसिन्छ भनेको थियो नि त होइन?
हो।
त्यसले पनि त यसमा त यसको यो जुन यो प्रोसेसलाई त त्यसले इफेक्ट पार्छ होला नि त, त्यसमा नि डब्लुबिसीहरू त मिक्स हुन्छ नि त।
मिक्स त हुन्छ, हुन्छ।
अनि त्यसलाई चाहिँ अनि कसरी इफेक्टिभ मान्ने त अब त्यो कि त्यसको छुट्याउने केही ऊ छ कि त्यो हेरेर थाहा पाउने हो कि?
त्यो छैन नि त, त्यो छैन नि त। सकभर चाहिँ ट्रमाटिक ट्याप चाहिँ हुनु भएन, सकभर चाहिँ ब्लड चाहिँ मिक्स हुनु भएन भन्ने कुरा हो।
ए त्यो
है, त्यो छुट्याउने त छुट्याउने तपाईँको चाहिँ हुँदैन त्यो चाहिँ है।
नत्र त अलिकति अब त्यो मिक्स भयो भने त कसरी सिग्निफिकेन्ट मान्ने त, मतलब इफेक्टिभ मान्ने त्यो रिजल्टलाई?
हो, त्यही त, त्यही त। सकभर चाहिँ त्यो कन्टामिनेसनहरू हुनु भयो भने त्यसको चाहिँ छुट्याउने केही पनि छैन। त्यो चाहिँ तपाईँको ब्लडको कन्टामिनेसन भयो नि त होइन?
हजुर।
ब्लडको कन्टामिनेसन भयो नि त, त्यस छुट्याउने कुनै पनि यस्तो विधि चाहिँ छैन है त्यो चाहिँ।
सकभर चाहिँ तपाईँको त्यही स्याम्पल चाहिँ निकाल्दाखेरि चाहिँ सकभर राम्रो तरिकाले निकाल्नु पर्यो, त्यो अब ब्लड मिक्स हुनु भएन, त्यही नै हो। ट्रामाटिक ट्याप चाहिँ हुनु भएन भन्ने कुरा हुन्छ है त। Now अब यसको चाहिँ डिफ्रेन्सियल काउन्ट, डिफ्रेन्सियल काउन्टलाई सबभन्दा सुरुमा सेन्ट्रिफ्युज गर्ने, स्याम्पललाई स्पेसिमेनलाई सेन्ट्रिफ्युज गर्ने एट तपाईँको 1500 आरपिएम पर 1 मिनटसम्म सेन्ट्रिफ्युज गर्ने, माथिको चाहिँ सुपरनेटेन्टलाई चाहिँ डिस्कार्ड गर्ने र डिपोजिटबाट चाहिँ स्मियर बनाउने। ओके, डिपोजिटबाट चाहिँ वान ड्रपबाट स्मियर बनाउने, त्यसलाई ड्राई गर्ने अनि त्यसपछि राइट स्टेन अथवा लेफ्ट स्टेन चाहिँ त्यसलाई स्मियरलाई स्टेन गर्ने र माइक्रोस्कोपमा गएर 40x अब्जेक्टिभमा त्यसको चाहिँ हामीले डिफ्रेन्सियल काउन्ट चाहिँ हामीले काउन्ट गर्ने है। यसलाई चाहिँ हामीले सेन्ट्रिफ्युज गरियो। साथीहरू, हामीले टिएलसीलाई चाहिँ सेन्ट्रिफ्युज गर्न मिल्छ कि मिल्दैन?
मिल्दैन।
टिएलसी सेन्ट्रिफ्युज गर्न मिल्छ कि मिल्दैन?
मिल्दैन।
मिल्दैन।
अनि डिएलसीलाई गर्न मिल्छ?
मिल्छ।
डिएलसीलाई गर्न मिल्छ, तर टिएलसीलाई गर्ने होइन है। टिएलसीलाई गर्ने होइन, किनकि तपाईँ डिएलसीलाई जसरी तपाईँले चाहिँ सजिलोको लागि चाहिँ 100वटा गर्ने भयो नि त, 100वटा पुऱ्याइ भयो नि त हामीले त होइन, 100वटा पुऱ्याइ भयो होइन, 100वटा पुऱ्याइ भयो। अब तपाईँले सेन्ट्रिफ्युज गरेर गर्नुभयो भने त सजिलो भयो नि त होइन। त्यही भएको हुनाले चाहिँ डिएलसीलाई चाहिँ सेन्ट्रिफ्युज गर्ने हो, टिएलसीलाई चाहिँ सेन्ट्रिफ्युज गर्ने चाहिँ होइन है। र अर्को फोर्थ रोजनथल च्याम्बर भन्ने हुन्छ होइन। यो फोर्थ रोजनथल च्याम्बर भन्ने पनि हामीले चाहिँ सिएसएफको टोटल काउन्टको लागि चाहिँ हामीले युज गर्न सकिन्छ। यो डिफ्रेन्स के छ भन्दाखेरि चाहिँ यसमा न्युबर च्याम्बरमा चाहिँ 9वटा चाहिँ हुन्छ भने यसमा चाहिँ 16वटा हुन्छ र न्युबर च्याम्बरमा चाहिँ 0.1 डेप्थ हुन्छ, 0.1 डेप्थ हुन्छ भने यसमा चाहिँ 0.2 mmको डेप्थ हुन्छ है। फरक चाहिँ त्यो छ न्युबर च्याम्बर र यो फोर्थ रोजनथल च्याम्बरमा चाहिँ फरक चाहिँ यो हो। यस
यो इसिनोफिल काउन्टको लागि युज गरिन्छ।
यो इसिनोफिल काउन्टको लागि यो युज गरिन्छ। यो चाहिँ बडी फ्लुइडको लागि पनि गर्न सकिन्छ र यो चाहिँ तपाईँको चाहिँ सिएसएफ स्याम्पल सिएसएफको लागि पनि गर्न सकिन्छ है त। ओके, now अब चाहिँ माइक्रोबायोलोजीमा चाहिँ ग्राम स्टेनिङ चाहिँ हामीले यदि चाहिँ सिएसएफ स्याम्पलमा पस सेलहरू, सिएसएफ स्याम्पलमा चाहिँ पस सेलहरू चाहिँ देखा परेको खण्डमा हामीले अब त्यसमा ब्याक्टेरिया पनि हुनसक्छ, ब्याक्टेरियल इन्फेक्सन पनि हुनसक्छ भनेर हामीले ग्राम स्टेन गर्ने हो। Mix the CSF sample in tube number 2, tube number 2मा भएको सिएसएफ स्याम्पल हामीले मिक्स गर्ने, त्यसलाई सेन्ट्रिफ्युज गर्ने 1000 अथवा 1500 है, 1000 अथवा 1500मा, 1000मा गरे पनि भयो, 1500मा गरे पनि भयो है, फर 5देखि 10 मिनट। त्यसपछि सेडिमेन्टलाई मिक्स गर्ने र त्यसपछि एक एक ड्रपबाट चाहिँ हामीले स्मियर बनाउने र त्यसलाई चाहिँ हामीले ग्राम स्टेन गर्ने। प्रोसेस यही नै हो। ओके, स्मियर बनाउने र ग्राम स्टेन गर्ने। रिजल्टमा चाहिँ अब ग्राम पोजिटिभको डिप्लोकोका देखियो भने चाहिँ हामीले स्ट्रेप्टोकोकस निमोनीको सस्पेक्ट गर्ने। यदि ग्राम नेगेटिभ रड्सहरू चाहिँ छ भने चाहिँ एच इन्फ्लुएन्जा र इकोलाईको सस्पेक्ट गर्ने र gram negative enterococcus intracellular diplococci चाहिँ हामीले देख्यो भने चाहिँ हामीले एन मेनिन्जाइटिस, नेसेरिया मेनिन्जाइटिसको सस्पेक्ट गर्ने र साथै त्यसलाई कन्फर्म गर्ने चाहिँ हामीले कल्चर नै गर्नुपर्ने हुन्छ। कल्चरको थ्रुबाट हामीले चाहिँ कन्फर्म गर्ने र ग्राम स्टेनको थ्रुबाट चाहिँ हामीले सस्पेक्ट गर्ने र त्यो अनुसार चाहिँ हामीले मिडियामा चाहिँ इन्क्युबेट गरेर कल्चरको थ्रुबाट हामीले त्यसलाई चाहिँ कन्फर्म गर्नुपर्ने हुन्छ है त। यदि हामीले चाहिँ माइक्रोब्याक्टेरियम ट्युबरकुलोसिसको हामीले सस्पेक्ट गर्यो भने चाहिँ हामीले युज गर्नुको जेल निल्सन स्टेनिङ हो। ओके, जेल निल्सन स्टेनिङ गरेर हामीले चाहिँ माइक्रोब्याक्टेरिया एएफबी छ कि छैन भनेर हामीले त्यसमा चाहिँ डिटेक्ट गर्न सकिन्छ। अब अहिले तपाईँको चाहिँ सिएसएफ स्याम्पललाई चाहिँ यो जेल निल्सन स्टेन अथवा एएफबी भन्दा पनि डाइरेक्ट चाहिँ जिन एक्सपर्टबाट पनि जिन एक्सपर्टमा लगेर माइक्रोब्याक्टेरियम ट्युबरकुलोसिस छ कि छैन भनेर डिटेक्ट गर्छ डाइरेक्ट है। र इन्डाइङ प्रिपरेसन चाहिँ हामीले फर क्रिप्टोकोकल इन्फेक्सन, क्रिप्टोकोकल इन्फेक्टर यो भनेको फङ्गल इन्फेक्सन हो।
क्रिप्टोकोकल इन्फेक्सन भनेको फङ्गल इन्फेक्सन हो। त्यसको सस्पेक्ट गरेको अवस्थामा चाहिँ हामीले इन्डिया इङ्कमा चाहिँ रिएजेन्ट मिक्स गरेर, स्याम्पल र इन्डिया इङ्क चाहिँ मिक्स गरेर हामीले चाहिँ क्रिप्टोकोकलको बडिङ, क्रिप्टोकोकसको बडिङ इस्ट लाइक बडिङ खालको इस्ट लाइक फर्मेसन देख्न सकिन्छ अन्डर ब्लू ब्याकग्राउन्ड। त्यसरी हामीले चाहिँ फङ्गल इन्फेक्सन सस्पेक्ट गर्न सकिन्छ है।
जिन एक्सपर्ट भन्नुभयो नि सर, जिन एक्सपर्ट गरेर हेर्न सकिन्छ भनेर।
सिएसएफ स्याम्पललाई चाहिँ हामीले जिन एक्सपर्ट गर्न सकिन्छ।
हे भगवान्, सर
सिएसएफ स्याम्पललाई हामीले जिन एक्सपर्ट गरेर जिन एक्सपर्टको थ्रुबाट माइकोब्याक्टेरियम ट्युबरकुलोसिस छ कि छैन भनेर चाहिँ हामीले चाहिँ डिटेक्ट गर्न सकिन्छ जिन एक्सपर्टबाट।
मलाई पढ्न मन छैन भनेको
सर, ग्राम स्टेन अनि एएफबी स्टेन गर्दा चाहिँ सेन्ट्रिफ्युज गर्ने, अनि तपाईँको कल्चर गर्दाखेरि चाहिँ गर्नु परेन है?
कल्चर गर्दाखेरि चाहिँ गर्नु पर्दैन, कल्चर गर्दाखेरि गर्नु पर्दैन। ओके, now अब interpretation of CSF sample. Okay, अब यसमा चाहिँ ब्याक्टेरियल मेनिङ्गाइटिस, भाइरल मेनिङ्गाइटिस र ट्युबरकुलर मेनिङ्गाइटिसको डिफरेन्स है। मेनली चाहिँ है, it differentiates between different type of meningitis. Okay, अब प्रोटिनको कुरा गर्दाखेरि चाहिँ प्रोटिन चाहिँ इन्क्रिज, ब्याक्टेरियल मेनिङ्गाइटिसमा इन्क्रिज हुन्छ, भाइरल मेनिङ्गाइटिसमा स्लाइटली इन्क्रिज हुन्छ भने ट्युबरकुलर मेनिङ्गाइटिसमा इन्क्रिज भएको हुन्छ। ग्लुकोजको कुरा गर्दाखेरि चाहिँ ब्याक्टेरियल मेनिङ्गाइटिसमा यो डिक्रिज भएको हुन्छ, भाइरल मेनिङ्गाइटिसमा यो चाहिँ नर्मल भएको हुन्छ र ट्युबरकुलर मेनिङ्गाइटिसमा यो चाहिँ डिक्रिज भएको हुन्छ। यो तपाईँले याद गर्नुपर्ने हुन्छ, कुन चाहिँ मेनिङ्गाइटिसमा कुन चाहिँ इन्क्रिज भएको हुन्छ, कुन चाहिँ नर्मल हुन्छ र कुन चाहिँ डिक्रिज हुन्छ, यो तपाईँले याद गर्नुपर्ने हुन्छ है। यसबाट एमसिक्युजहरू सोध्ने प्रोभाबिलिटी एकदम हुन्छ। मेनली चाहिँ यो भाइरल मेनिङ्गाइटिसमा ग्लुकोज चाहिँ के हुन्छ भनेर सोधिसकेको छ। यो चाहिँ यो मेनली चाहिँ यो नर्मल हुन्छ भनेर सोध्छ मेनली चाहिँ है। भाइरल मेनिङ्गाइटिसमा ग्लुकोज के हुन्छ सोध्छ र चाहिँ प्रोटिन चाहिँ यो ब्याक्टेरियल मेनिङ्गाइटिसमा चाहिँ प्रोटिन र ग्लुकोज के हुन्छ भनेर सोधेको हुन्छ प्रायः जसो चाहिँ है। प्रोटिन चाहिँ इन्क्रिज हुन्छ, ग्लुकोज चाहिँ डिक्रिज हुन्छ भनेर तपाईँले याद गर्नु पर्यो है। त मेनिङ्गाइटिसको डेफिनेसन यहाँ छ साथीहरू। Meningitis is an infection and inflammation of the fluid and membrane surrounding the brain and spinal cord. Meningitis is an infection and inflammation of the fluid and membranes surrounding the brain and the spinal cord. These membranes are called meninges. Meningitis भनेको ब्रेनमा भएको मेनिङ्सको चाहिँ इन्फ्लामेसन हुनु भनेको नै मेनिङ्गाइटिस हो है। Various causes of meningitis are bacteria हुन्छ, भाइरस हुन्छ, अनि ट्युबरकुलर हुन्छ, त्यसपछि फङ्गल हुन्छ। त्यो चाहिँ अलिकति समराइज फर्ममा भयो, यो चाहिँ अलिकति चाहिँ इनडेप्थमा छ यसमा चाहिँ है। नर्मल यसमा चाहिँ नर्मल सिएसएफको चाहिँ रेन्जहरू 15 to 45 mg per dL प्रोटिनको कुरा गर्दाखेरि, अनि त्यसपछि यो चाहिँ 40 to 80 mg per dL चाहिँ ग्लुकोजको मात्रा भयो, 1 to 4 चाहिँ लिम्फोसाइट हुन्छ नर्मल सिएसएफमा चाहिँ है। नर्मल सिएसएफमा चाहिँ अझै लिम्फोसाइट हुन्छ, 1 to 4 चाहिँ लिम्फोसाइट हुन्छ र कुनै पनि ब्याक्टेरिया हुँदैन नर्मल सिएसएफमा चाहिँ है। अब पाइरोजेनिक भनेको ब्याक्टेरियल इन्फेक्सन। ब्याक्टेरियल इन्फेक्सनमा प्रोटिन चाहिँ के हुन्छ त? हाइली इन्क्रिज भएको हुन्छ प्रोटिन चाहिँ।
हाई हुन्छ।
ब्याक्टेरियल इन्फेक्सनमा प्रोटिन हाइली इन्क्रिज भएको हुन्छ अनि ग्लुकोज चाहिँ डिक्रिज भएको हुन्छ।
कति हुन्छ भन्दाखेरि
साथीहरू, ब्याक्टेरियल इन्फेक्सनमा ग्लुकोज किन डिक्रिज हुने हो अरे?
ब्याक्टेरियाले खाइदिन्छ, त्यही भएर युटिलाइज गरिदिन्छ।
ब्याक्टेरियाले खाइदिने।
डिक्रिज किन हुन्छ भन्दाखेरि ब्याक्टेरियाले ग्लुकोज कन्ज्युम गर्छ होइन।
कन्ज्युम गरिदिन्छ, युटिलाइज गर्छ।
त्यही भएर डिक्रिज हुन्छ। नर्मलमा चाहिँ 40 to 80 छ भने डिक्रिज भएर कति हुन्छ साथीहरू?
10 to 20.
10 to 20 हुन्छ। अब सेल काउन्टको कुरा गरौँ है। सेल काउन्टको कुरा गर्दाखेरि चाहिँ यसमा चाहिँ इन्क्रिज हुन्छ सेल काउन्ट चाहिँ 500देखि 10,000सम्म। साथीहरू, माइक म्युट गर्नु त, मेरो इको चाहिँ मैले आफै सुनिरहेको छु। ओके, यसमा डब्लुबिसी काउन्ट चाहिँ के हुन्छ त? इन्क्रिज हुन्छ ब्याक्टेरियल मेनिन्जाइटिसमा। अनि न्युट्रोफिल चाहिँ 95% हुन्छ, 95% चाहिँ न्युट्रोफिल हुन्छ र 5% चाहिँ लिम्फोसाइट हुन्छ है। लिम्फोसाइट चाहिँ जम्मा 5% मात्रै हुन्छ, केमा भन्दा ब्याक्टेरियल इन्फेक्सनमा हुन्छ। र चाहिँ सिएसएफमा चाहिँ अब ग्राम स्टेन गर्दाखेरि ग्राम पोजिटिभ कोकाइ अथवा ग्राम नेगेटिभ बेसिलाई देख्न सकिन्छ। ओके, ग्राम स्टेन गर्दाखेरि चाहिँ यदि ब्याक्टेरियल इन्फेक्सन छ भने चाहिँ त्यो ब्याक्टेरिया चाहिँ अब ग्राम स्टेन गर्दाखेरि देखिन सक्छ। ओके, अब next one is tubercular meningitis. Tubercular मेनिन्जाइटिसमा चाहिँ के हुन्छ भन्दाखेरि टोटल प्रोटिन चाहिँ मोडरेटली इन्क्रिज, हल्का मात्रामा, ठिक्कको मात्रामा चाहिँ इन्क्रिज भएको हुन्छ प्रोटिन चाहिँ। अनि सुगर चाहिँ कति हुन्छ? 30 to 50 mg per डिएलको मात्रामा रहेर बसेको हुन्छ। अनि सेल काउन्ट चाहिँ 50देखि 500 हुन्छ। सेल काउन्ट चाहिँ 50देखि 500 हुन्छ भने यसमा चाहिँ न्युट्रोफिल चाहिँ 10% चाहिँ न्युट्रोफिल हुन्छ र लिम्फोसाइट चाहिँ 90% हुन्छ। लिम्फोसाइट चाहिँ 90%, जबकि ब्याक्टेरियल इन्फेक्सनमा के कति हुन्छ? 95% चाहिँ लिम्फोसाइट हुन्छ भने ट्युबरकुलर मेनिन्जाइटिसमा 90% चाहिँ लिम्फोसाइट हुन्छ, 90% चाहिँ लिम्फोसाइट हुन्छ। यो पनि एकदमै याद गर्नुपर्ने कुरा है, यो चाहिँ डिफ्रेन्स चाहिँ। र यसमा चाहिँ ट्युबरकुलर मेनिन्जाइटिसमा चाहिँ एएफबी चाहिँ हामीले एएफबी स्टेन गऱ्यो भने चाहिँ हामीले एएफबी चाहिँ जिएल नेल्सन स्टेनबाट हामीले एएफबी डिटेक्ट गर्न सकिन्छ। यसरी भाइरल छ। भाइरलमा चाहिँ टोटल प्रोटिन चाहिँ स्लाइटली इन्क्रिज भयो, थोरै मात्रामा चाहिँ इन्क्रिज भएको देखिन्छ। यसमा चाहिँ ग्लुकोजको मात्रा चाहिँ नर्मल हुन्छ, ग्लुकोजको मात्रा नर्मल हुन्छ र यसमा टोटल काउन्ट भनेको 5 to 10 सेल्सहरू हुन्छ, जुन चाहिँ लिम्फोसाइट हुन्छ, जुन चाहिँ लिम्फोसाइट हुन्छ। ओके, नर्मलमा नर्मल भनेको 1 to 4 भयो। ओके, नर्मल 1 to 4 भयो भने यसमा चाहिँ भाइरलमा चाहिँ 5 to 10वटा चाहिँ लिम्फोसाइटहरू हुन्छ। यसरी हामीले चाहिँ डिफ्रेन्ट टाइप्स अफ मेनिन्जाइटिसलाई हामीले डिफ्रेन्सिएट गर्न सकिन्छ based on the total count, त्यसपछि चाहिँ टोटल प्रोटिन अनि डिफ्रेन्स टिसिडिसी, ग्लुकोज र प्रोटिन इस्टिमेट गरेर हामीले how we can differentiate three types of meningitis. यो चाहिँ अब पायोजेनिक हो कि अथवा भाइरल हो कि अथवा चाहिँ ट्युबरकुलर हो, हामीले डिफ्रेन्सिएट गर्न सकिन्छ। यो तपाईँलाई एमसिक्यूमा सोध्छ साथीहरू। एमसिक्यूमा चाहिँ यसबाट धेरै प्रश्नहरू सोध्न सकिन्छ। अघिको चाहिँ प्रोटिनमा प्रोटिन इन्क्रिज हुने र डिक्रिज हुने त्यो त भइहाल्यो, होइन? कुन चाहिँमा चाहिँ हाइली चाहिँ टोटल काउन्ट एकदम हाइली इन्क्रिज हुने मेनिन्जाइटिस चाहिँ कुन चाहिँ हो भन्यो भने तपाईँको ब्याक्टेरियल मेनिन्जाइटिस है। हाइली इन्क्रिज हुने चाहिँ टोटल काउन्ट चाहिँ हाइली इन्क्रिज हुने भनेको चाहिँ ब्याक्टेरियल मेनिन्जाइटिसमा है। अनि न्युट्रोफिल चाहिँ 90% न्युट्रोफिल काउन्ट हुने कुन चाहिँ मेनिन्जाइटिसमा हो भन्दाखेरि तपाईँको चाहिँ पायोजेनिक ब्याक्टेरिया, होइन?
ब्याक्टेरियल मेनिन्जाइटिसमा।
लिम्फोसाइट 90% हुने चाहिँ कुनमा हो भनेर सोध्छ, होइन? त्यस्तै तपाईँको नर्मल रेन्ज, यो नर्मल रेन्ज पनि तपाईँले याद गर्नुपर्छ है।
ट्युबरकुलोसिस मेनिन्जाइटिसमा।
यो नर्मल रेन्ज पनि तपाईँले याद गर्नुपर्छ। साथै
लिम्फोसाइट भाइरलमा पनि बढिरहेको हुन्छ, होइन सर, जेनरली?
लिम्फोसाइट भाइरलमा तपाईँको चाहिँ 5 to 10 हुन्छ, 5 to 10 हुन्छ थ्योरिटिकल्ली है।
हजुर सर।
ल साथीहरू, आजको लागि यति नै। हामीहरू भोलि।
न तपाईँको चाहिँ अब clinical significance of CSF analysis, CSF एनालाइसिसको clinical significance के हो भनेर तपाईँलाई सोध्छ। यो तपाईँ एकदम इम्पोर्टेन्ट, यो चाहिँ भेरी भेरी इम्पोर्टेन्ट है तपाईँलाई, बुझ्नुभयो नि? जति पनि हामीले सिएसएफ हामीले पढ्यौँ नि, त्यो सिएसएफको चाहिँ यसको सिएसएफ एनालाइसिस हामीले किन गरिन्छ होइन, किन हामीले सिएसएफ एनालाइसिस गरिन्छ, यसको सिग्निफिकेन्स लेख भनेर आउँछ। यसमा तपाईँले चाहिँ अब clear CSF analysis, examine CSF to diagnosis central nervous system disorder, कुनै पनि सेन्ट्रल नर्भस सिस्टमको डिसअर्डर छ कि छैन भनेर चाहिँ सिएसएफ एनालाइसिसबाट चाहिँ हामीले रिजल्ट थाहा पाउन सकिन्छ। यसले चाहिँ कुनै पनि सिएसएफमा कुनै हाम्रो चाहिँ ब्रेनमा अथवा सेन्ट्रल नर्भस सिस्टममा कुनै इन्फेक्सन छ कि छैन, कुनै इन्फ्लामेसन छ कि छैन भनेको चाहिँ विभिन्न टेस्टहरूबाट, जस्तै कि फिजिकल टेस्ट अनि बायोकेमिकल टेस्ट, त्यसपछि हेमाटोलोजिकल टेस्टहरूको थ्रुबाट हामीलाई चाहिँ त्यसले चाहिँ कुनै इन्फेक्सन छ कि छैन, कुनै इन्फ्लामेसन छ कि छैन अथवा कुनै डिसअर्डर छ कि छैन त्यो थाहा दिन्छ। ओके, फर्स्ट नम्बर पोइन्टमा के छ भन्दाखेरि it detects the infection and inflammation by identifying elevated white blood cell अनि ब्याक्टेरिया, भाइरस अथवा फङ्गल होइन। यसले चाहिँ हाम्रो चाहिँ डिटेक्ट गर्न थाहा सिएसएफ एनालाइसिस गरेर हामीले चाहिँ हाम्रो ब्रेनमा, हाम्रो सेन्ट्रल नर्भस सिस्टममा कुनै इन्फेक्सन छ कि छैन, कुनै इन्फ्लामेसन छ कि छैन भनेर थाहा पाउन चाहिँ सहयोग गर्छ। त्यसपछि त्यसको कजेटिभ एजेन्ट्स भनेको चाहिँ ब्याक्टेरिया, भाइरस र फङ्गल भयो, त्यो तिनीहरू छ कि छैन भनेर पनि यसले चाहिँ हामीलाई हेर्न सहयोग गर्छ। त्यसै गरी आइडेन्टिफाइज ब्लिडिङ अथवा ज्यान्थोक्रोमिया होइन, यदि चाहिँ ब्लिडिङ कुनै कुनै हाम्रो चाहिँ ब्लिडिङ, इन्टरनल ब्लिडिङ छ कि छैन अथवा ज्यान्थोक्रोमिया भनेको येलोइङ अफ the CSF छ कि छैन त्यसको बारेमा पनि हामीलाई यसले थाहा दिन्छ। त्यसै गरी क्यान्सर सेलहरूको बारेमा थाहा दिन्छ अनि बायोमार्करको बारेमा चाहिँ हामीले डिटेक्ट गर्न सकिन्छ सिएसएफ स्याम्पलबाट चाहिँ। त्यसै गरी मल्टिपल स्क्लेरोसिसको बारेमा, यो मल्टिपल स्क्लेरोसिस भनेको चाहिँ अटोइम्युन डिसअर्डर हो है, अटोइम्युन डिजिज हो मल्टिपल स्क्लेरोसिस भनेको चाहिँ। ओके, त्यसको बारेमा पनि थाहा दिन्छ। त्यसरी त्यसै गरी सिएनएसको चाहिँ सिफिलिसको पनि हामीले डायग्नोसिस गर्न सकिन्छ। त्यसै गरी डिफ्रेन्ट टाइप्स अफ मेनिङ्गाइटिसलाई हामीले डिफ्रेन्सिएट गर्न सकिन्छ। डिफ्रेन्ट टाइप अफ मेनिङ्गाइटिस हामीले चाहिँ विभिन्न टेस्टहरूको थ्रुबाट हामीले चाहिँ कुन चाहिँ मेनिङ्गाइटिस चाहिँ लागिरहेको छ त त्यो पनि थाहा दिन सक्छ। त्यसै गरी अब चाहिँ कुनै मान्छेलाई चाहिँ ट्रिटमेन्टमा चाहिँ मान्छे छ, उसको चाहिँ प्रोग्नोसिस होइन, उसको चाहिँ कतिको उसलाई चाहिँ ट्रिटमेन्ट गरेपछि चाहिँ कतिको सुधार भएको छ त्यसको बारेमा पनि सिएसएफ एनालिसिसले हामीलाई थाहा दिन्छ। ओके, यो तपाईँले यति चाहिँ सातवटा पोइन्ट तपाईँले पढ्नु पर्यो, यो चाहिँ भेरी भेरी इम्पोर्टेन्ट छ है त।
ओके।
ओके, त्यसपछि अब यो चाहिँ तपाईँको स्पेसिफिक ग्राभिटी कम्पेरिटिभ स्टडी के है, वाटर, युरिन, सिएसएफ अनि ब्लड अनि आरबिसीहरूको चाहिँ तपाईँले लास्ट टाइम यो केमा चाहिँ यो आरबिसीको स्पेसिफिक ग्राभिटी सोधेको थियो हो, याद छ?
लुम्बिनीमा सोधे।
लुम्बिनीमा सोधिरहेको थियो कि यो चाहिँ है, लुम्बिनीतिर चाहिँ कम्पिटेटिभ खास सोध्ने प्रश्न चाहिँ होइन यो आरबिसीको स्पेसिफिक ग्राभिटी सोध्ने प्रश्न चाहिँ होइन है।
1.005 to 1.009 मैले हेरेको थिएँ सर।
यो तपाईँले चाहिँ यो चाहिँ अरू खास आरबिसीको स्पेसिफिक ग्राभिटी थाहा पाएर केही हुनेवाला छैन क्या, त्यो युजै हुँदैन। युज हुने भनेको वाटरको हो, अनि युरिनको भयो, अनि सिएसएफको भयो, ब्लडको हुन्छ यो, अनि एक्जुडेट र ट्रान्सुडेट, यसको याद गरे हुन्छ। तर अब लोकसेवामा जे पनि प्रश्न चाहिँ सोध्न सक्छ। यो तपाईँले कम्पेरिटिभ स्टडी चाहिँ गर्नु पर्यो। यसको चाहिँ एक अर्कासँग तपाईँले कम्पेरिजन गरेर पढ्नु होला है। यो भयो। त्यसपछि
त्योभन्दा अगाडिको स्लाइड एकचोटि देखाइदिनु सर।
कुन चाहिँ यो?
हजुर सर, यो सर के भन्छ अरे, आइडेन्टिफाई ब्लिडिङ भनेको कस्तो ब्लिडिङ यो पत्ता लगाउँछ?
यसले चाहिँ अब इन्टरनल कुनै ब्लिडिङ भयो तपाईँको कुनै सिएसएफमा चाहिँ इन्टरनल ब्लिडिङ छ कि छैन भनेर थाहा पाउने हो। अब कस्तो खालको ब्लिडिङ भन्ने, यसलाई अब कस्तो खालको ब्लिडिङ भन्ने, अब इन्टरनल ब्लिडिङ चाहिँ थाहा पाउँछ भनेर भन्छ होइन। तपाईँको चाहिँ अब ब्लिडिङ भएर तपाईँको चाहिँ
सर ब्रेनमा हुकमको इन्फेक्सन भएपछि पनि हुन्छ।
ब्रेनमा हुकमको इन्फेक्सन भएर के हुन्छ?
ब्लिडिङ हुन्छ कि?
ब्लिडिङ हुन्छ। ब्रेनमा हुकमको इन्फेक्सन भएर ब्लिडिङ हुन्छ भनेर भन्नुभएको
हुन्छ कि नै सर त्यस्तो?
त्यस्तो हुकम नै ब्रेनमा गएर त्यो त थाहा भएन मलाई पनि। हुकम नै ब्रेनमा जानु त हुँदैन होला।
अनि सिटी स्क्यान गरिरह हुन्छ नि त सर त्यसको।
उसको लागि हो त्यो त, के अरे, मेनिन्जाइटिसको लागि अथवा उसको के अरे, त्यसको के अरे, क्रिप्टोकोकसको लागि हो। क्रिप्टोकोकस नियोफर्मेन्सले गर्दाखेरि हुन्छ फङ्गल के सरी प्यारासाइट क्रिप्टोकोकल नियोफर्मेन्सको लागि चाहिँ गर्ने हो। हुकवर्म त हुकवर्मको लाइफ साइकल अनुसार चाहिँ त्यो हुकवर्म चाहिँ सिएसएफमा जाँदैन है। हुकवर्म चाहिँ सिएसएफमा जान्छ जस्तो मलाई लाग्दैन त्यो चाहिँ।
हुन्छ सर।
पिएच पनि तपाईँले यसरी कम्पेरिटिभ पिएच पढ्नु होला, यसरी एक एक अर्कासँग चाहिँ तपाईँले कम्पेरिजन गरेर होइन। ब्लडको पिएच भनेको 7.3, 7.35 to 7.45, युरिनको चाहिँ यसरी चाहिँ विभिन्न स्पेसिमेनको चाहिँ एक आपसमा कम्पेरिजन गरेर पढ्नुभयो भने तपाईँलाई सजिलो हुन्छ।
योभन्दा अगाडिको स्लाइडमा सिएसएफको पिएच त 7.3देखि 7.4 थियो, यहाँ त 7.3 मात्र छ सर।
के चाहिँ?
सिएसएफको सर।
7.3 to 7.4 हो। यो चाहिँ 7.3 to 7.4 हुन्छ है यसमा। र साथीहरू, यो तपाईँको चाहिँ एमसिक्युजहरू छ, तपाईँले प्र्याक्टिस गर्नु होला। यसको तपाईँको एमसिक्यू एन्सरहरू सबै यहाँ छ ल, एन्सरहरू सबै मैले दिएको छु, तपाईँले प्र्याक्टिस गर्नुहोस् है।
ओके।
हुन्छ सर।
प्र्याक्टिस गर्नुहोस्। त्यसपछि चाहिँ अब यसको सब्जेक्टिभ पनि छ, यो सब्जेक्टिभ पनि तपाईँले हेर्दै गर्नुहोस् है।